सम्पूर्णलाई मेरो यस भिडियोमा स्वागत छ हैन। हामी चाहिँ आज यो चाहिँ कोरियन मार्टमा आएको छौँ हैन। यहाँ चाहिँ कोरियामा चाहिँ सामानहरू कतिको महँगो हुन्छ हैन। आज चाहिँ म तपाईँलाई त्यो देखाउन गइरहेको छु हैन। यहाँ लगभग नेपालको प्राइससँग कम्पेयर गर्यो भने यहाँ चाहिँ लगभग सामान केही नै किनिँदैन हैन। यहाँ चाहिँ सामानहरू कस्तो महँगो छ हैन, कतिको महँगो छ म चाहिँ देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस् यो लसुनहरू हैन, यतिपट्टि लसुनलाई लगभग 2500 वान, 2500 भनेपछि नेपालको चाहिँ 250 जति पऱ्यो हैन। यहाँ गाजर दुईवटा गाजरलाई 1580, 1580 भनेपछि त्यस 10ले भाग गरिदिनु हैन, 158 पर्ने रहेछ। लगभग निकै महँगा छन् नि सब्जीहरू पनि। अब यति पत्ताकोपीलाई हैन कति परेछ, 1500 छ, 150 यतिलाई। यता चाहिँ दुधको आइटमहरू, दुध र दहीको आइटममा भेराइटी भेराइटीको पाइन्छन् जुसहरू यहाँ चाहिँ। अन्त अब यसको प्राइसहरू चाहिँ 1000 वान 100 रुपियाँ, यति एउटा बोतललाई चाहिँ 100 रुपियाँ पर्दो रहेछ। यता चाहिँ यो मासुको आइटमहरू नयाँ नयाँ छ, यो बङ्गुर सङ्गुर सब पाइन्छ यहाँ, धेरै थोक पाइन्छ। कुन चाहिँ
खुट्टा 9000।
यो खुट्टा, ए ब्रोइलर कुखुराको खुट्टा यतिलाई 9900 भनेपछि नेपाली पैसा 990 रुपियाँ पऱ्यो। यी माछाहरू चाहिँ यस्तो प्याक आउँछ होइन, एउटा मान्छेलाई 7500, 750 यस्तो छ। ए निकै पाइन्छन् यी माछाहरू, जिउँदो माछाहरू पाइन्छन् होइन। यस्तो त्यो घोगीहरू के के भन्छ यसलाई, घोगीहरू पाइन्छ। यतिलाई कति छ, 7056। यता चाहिँ यो सब नुडल आइटमहरू, रामेनहरू, चाउमिनहरू, चाउचाउहरू, के चाउचाउहरू चाहिँ यो यति एउटा डब्बालाई 1400, 140 ठिकै हो यतिको। यसमा पानी, तातो पानी हाल्ने, मजाले खाने, पाकिसकेको हुन्छ, यस्तो हुन्छ यो चाहिँ। अब चाहिँ हामी जाउँ यो फलफुल आइटममा है। यो फलफुलहरू पनि कतिका महँगा हुन्छन्। ए ओखर पनि पाइँदो रहेछ त। यहाँको ओखर चाहिँ लामो खाले हुँदो रहेछ हौ, हाम्रो चाहिँ डल्लो खाले ओखर हुन्छ होइन। यो हलुवा बेद होइन नि यो त, यो चाहिँ कुन फल? यही हलुवा बेद, हलुवा बेद अर्कै थियो र हिजो लगेको। यो चाहिँ हलुवा बेद जस्तै छ। यो 4980, यति 2 4 6वटालाई चाहिँ। यता चाहिँ सुन्तला, यति सुन्तलालाई 3501 रुपियाँ। टमाटर 6वटा टमाटरलाई 2394 भनेपछि नेपाली 239 रुपियाँ। स्याउ कति छ?
8500।
यति स्याउलाई 2 4 6वटालाई 8500, 850।
लगिराख्नु त पानी पऱ्यो नि।
नास्पातीहरू चाहिँ यहाँ चाहिँ निकै ठुलो ठुलो पाइन्छन् क्या,
नास्पाती कति चाहिँ 6500 रहेछ।
6500, सस्तो रहेछ कि क्या हो, 6500। त्यसलाई चाहिँ यति रहेछ होइन। अरू के छ लानु? यति चारवटा स्याउलाई 7200, 720। कोरियामा सामान महँगो छ नि, निकै निकै महँगो छन् नि। यता चाहिँ कोला, यतिलाई कति 6980, 698 रुपियाँ। यति 2 4 6 8 10 12वटा जति केरा छन्। फलफुलमा यता अङ्गुरहरू, यति अङ्गुरलाई 1296 रुपियाँ। यतिलाई चाहिँ कति हो, 13,128। आम्मा कति महँगो हो, 13,000 भनेपछि 1312 रुपियाँ 8 पैसा, लास्ट महँगो रहेछ। यी यता सब्जी हिजो देखाएको थिएँ मैले, दुईवटा फर्सीलाई 2500 हुन्, 250 रुपियाँ। यो एउटालाई चाहिँ 770 रुपियाँ पर्यो यतिलाई। काँक्राहरू दुईवटा काँक्रा 1600, 160 भनेपछि 80 रुपियाँ गोटा पर्यो। यस्तो हुन्छन्। यो फल चाहिँ कुन फल रहेछ, 11,800, 1180 यतिलाई। यी किबीहरू पाइन्छ यहाँ 9800, 4 दुना 8, 8000 किबीलाई 980 रुपियाँ पऱ्यो नेपाली। यी भुइँकटहर 8900, 890। आमा नेपालको तुलना गर्ने होइन, यहाँको कमाइअनुसार खर्च पनि त्यस्तै छ होइन साथीहरू। कोरिया कोरिया भनेर कोरियामा चाहिँ निकै लाख 2 लाख महिना कमाइन्छ भन्ने हुन्छ नि, कमाइअनुसार खर्च पनि छ त्यस्तै। अब खानु परिहाल्छ, नखाइ बाँच्ने होइन। यति नास्पति तिनवटा नास्पतिलाई यहाँ हेर्नुहोस्, नास्पति तिनवटा छ, तिनवटालाई कति छ? 12,900, 1290 रुपियाँ तिनवटालाई। अनि सानो महँगो छ त, यस्तै हो। हुन्छ, आज म चाहिँ हिजै मार्केटिङ गरेर गइसकेको थिएँ होइन। अब आज चाहिँ म के लान्न होला, त्यही नास्पति चाहिँ लिएर जान्छु होइन। यो एउटा डल्लो चाहिँ बोकेर जान्छु होइन। हिजो चाहिँ हलुवा लगेको थिएँ, हलुवा चाहिँ मलाई मिठै भएन होइन। एउटा डल्लो लिएर जाउँ। अब यतिलाई कति 6500मा। यहाँ चाहिँ यसरी हिसाब गर्ने, लागि यसरी हिसाब गर्छ कति पर्छ। पोइन्ट अफ 100। यहाँ चाहिँ पोइन्ट हुँदो रहेछ होइन, पोइन्ट सोद्धा रहेछन्।
पोइन्ट 여기 있어।
ए मेरो कार्डमा चाहिँ पोइन्ट छैन, दाइको कार्डमा चाहिँ पोइन्ट छ।
네.
यो पोइन्टले चाहिँ पैसा पाइँदो रहेछ क्या।
3900 네. 100 रुपियाँ। 100 आयो।
सही हो नै आयो, धेरै आउँदो रहेछ त अनि। हामी चाहिँ सामान किनिसक्यौँ होइन। अब चाहिँ हामी लाग्यौँ रुमतर्फ, गाडी चढ्ने रुम जाने।